नमस्ते फ्रम दमौली बजार। अहिले हामी यो दमौली बजारमा पर्ने पृथ्वी राजमार्गको सडकमा छौँ। आज हामी यही दमौली बजारबाट पूर्वपट्टि रहेको तनहुँ जिल्लाको प्रसिद्ध धार्मिक स्थल छाब्दीबराई मन्दिर पुग्नेछौँ, जुन मन्दिर कलुङ गाउँका जहरसिंह आले मगरले विक्रम सम्वत 1800मा स्थापना गर्नुभएको थियो। यो भिडियोमा आज हामी दमौली बजारदेखि छाब्दीबराई मन्दिरसम्मको अहिलेको सडकको अवस्था, यतातिरका गाउँघर सबै कुराहरू देखाउनेछौँ। अब हामी यो दमौली बजारमा पर्ने पृथ्वी राजमार्गको सडकलाई छोडेर यतापट्टिको यो चोकबाट तलतिर लाग्छौँ। यता भित्रपट्टि चाहिँ दमौली बजार रहेको छ होइन, ठुलो एकदमै व्यवस्थित रहेको छ दमौली बजार। यहाँनिर चाहिँ हामीले यता छाब्दीबराई मन्दिर जानको लागि टेम्पो र अरू भेहिकलहरू पनि यहाँ भाडामा पाउन सक्छौँ। यो अगाडिको दमौली बजारको गणेशमान चोक। अब हामी यही गणेशमान चोकबाट तलतिर लाग्छौँ छाब्दीबराई मन्दिर जानको लागि। यहाँनिर चाहिँ बोर्ड पनि लेखिएको रहेछ होइन, छाब्दीबराई जाने बाटो भनेर लेखिएको छ। यता तल जानुपर्ने रहेछ। यहाँनिर त यति ठुल्ठुलो घरहरू रहेछन् नि होइन, यताउतिको केही पनि देखिँदो रहेनछ। तनहुँ जिल्ला मगर जातिहरूको बाहुल्यता भएको जिल्ला हो र यसको नाम पनि पहिले मगर भाषामा डिमुली थियो। पानीको स्रोतहरू धेरै भएकाले मगरहरूले यसलाई डिमुली भन्थे। अहिलेको यो दमौली बजारमा जताततै टाप्रे घाँस मात्रै रहेको हुनाले यसलाई टाप्रे घारी पनि भनिन्थ्यो। सेती र मादी नदीको किनारमा बोटे र दराई समुदायहरूको बस्ती थियो। भित्री बस्तीमा भने मगरहरूको बाहुल्यता थियो। यता माथिबाट आउने भनेको हाइवेबाट आउने भयो भने यता तलबाट पनि आउने बाटोहरू रहेको छ। यो दमौली बजार हुँदै हामी यही भातगाउँ चोकमा आइपुग्छौँ। यहाँनिर एउटा चौतारो छ, यो चौतारोबाट अब हामी अगाडि जान्छौँ। भातगाउँको चोकबाट अगाडि लागेपछि सिङ्गल लाइनको सडक रहेको छ। सडकमा कहीँ कतै टोड्का टोड्की परेको र भत्किएको पनि छ। घुम्ती घुम्ती परेको यो सडक धार्मिक तथा पर्यटकीय स्थल छाब्दीबराई मन्दिरसम्म जाने सडक हो। यो सडक हुँदै जाने धार्मिक पर्यटकहरूको लागि यो सडक स्तर उन्नति गरेर राम्रो बनाउन सकेको खण्डमा अझै धार्मिक पर्यटकहरू बढ्नेछन्, जसले गर्दा यहाँका स्थानीयहरूको आर्थिक स्थिति माथि उठ्नेछ। अहिले हामी दमौली बजारबाट यो छाब्दीबराई मन्दिर जाने बाटोमा पर्ने यो भेडी खोलामा आइपुगेका छौँ होइन। यतापट्टि चाहिँ खेतहरू रहेको छ होइन। यही भेडी खोला खेतभन्दा माथिपट्टि रहेको यो गाउँ सुन्दर छ होइन। माथि डाँडामा रहेको यो गाउँ हो। यहाँ पनि बाटो पुगेको रहेछ। यो अगाडिको भेडी खोलाको फाँट कति सुन्दर देखिएको छ। खेतका गहराहरूमा पानी टन्न भरिएको छ होइन। एकदमै सुन्दर खेतहरू होइन, टक्क बसेको जमिन मिलाएका खेतका गहराहरू कस्ता सुन्दर देखिएका छन् यो असारको बेला होइन। यतातिर त पानी एकदमै प्रशस्त हुँदो रहेछ खोलामा होइन। माछा मार्नेहरू पनि त्यत्तिकै देखिन्छन् है। अहिले हामी छाब्दीबराई मन्दिरको तलपट्टि रहेको यो बस पार्कमा आइपुगेका छौँ। यहाँनिर बस पार्क रहेको छ।
250। यो एउटै हो,
छाब्दीबराई मन्दिर जानको लागि अगाडि लागेपछि चाहिँ यतापट्टिको साइडमा हामी सबै रेस्टुरेन्टहरू देख्न सक्छौँ होइन। यता खान बस्न सबै सुविधा रहेछ यहाँनिर चाहिँ। यता साइड साइडमा पनि पार्किङ गर्ने ठाउँ रहेछ। माथि बस पार्कमा मात्र नभएर यता अगाडिपट्टि पनि पार्किङ गर्न पाइँदो रहेछ। यहाँनिर एउटा सानो पुल रहेछ होइन, माथिबाट आउने खोला रहेछ, यस्तो छ। यतापट्टि पनि यता माथिबाट आउँदो रहेछ यो खोला। पानी त्यति धेरै छैन होइन। हामी माथि जाँदैछौँ। यता माथि जाने बाटो सबै यो ढलान गरेको रहेछ होइन। अनि यतापट्टि चाहिँ विभिन्न सामानहरू हामी देख्न सक्छौँ यो बाटोको साइडमा होइन। यो पैदल मार्ग हो। यहाँनिर चाहिँ यस्तो खाले चुलो रहेछ होइन, टक्कै सेलरोटी तरकारी पकाउनु भएको रहेछ होइन। के बनाउँदै हुनुहुन्छ अहिले?
यो आलुचप मुस्दै।
ए, आलुचप मुस्दै हुनुहुन्छ।
ल अहिले आउँदाखेरि खानु पर्ला है। हामी छाब्दी बाराही मन्दिरको परिसरमा प्रवेश गरेका छौँ है। यतापट्टि खोला रहेको छ, माथि मन्दिरबाट आएको भने यतापट्टि जुत्ता चप्पलहरू राख्ने ठाउँ रहेछ। जुत्ता चप्पल यहाँनिर चाहिँ राख्न पाइँदो रहेछ। आफ्नो स्वइच्छाले हामीले चाहिँ डोनेसन गर्नुपर्ने रहेछ होइन यहाँनिर। अहिले हामी छाब्दी बाराही मन्दिर रहेको यो ठाउँमा आइपुगेका छौँ। माथिपट्टि छाब्दी बाराही मन्दिर हामी देख्न सक्छौँ होइन, यता माथिपट्टि रहेको छ।
र छाब्दी बाराही मन्दिरको विशेषता भनेको चाहिँ हाम्रो यहाँको चाहिँ एउटा चाहिँ शक्तिपीठ छाब्दी बाराही देवी हुनुहुन्छ। र छाब्दी बाराही देवी कसरी चाहिँ उहाँ चाहिँ यहाँ चाहिँ उत्पत्ति हुनुभयो त भन्दाखेरि हजारौँ वर्ष पहिला एक दिन साँझ पख एउटा चाहिँ छाब्दी बाराही देवी एउटा चाहिँ बालिकाको रूप धारण गरेर चाहिँ जरसिङ आले बाजेको माथि गाईको गोठ त्यतिखेर हुनुहुन्थ्यो। जरसिङ आले बाजेको चाहिँ गोठमा चाहिँ एउटा सानो नानीको रूपमा धारण गरेर चाहिँ छाब्दी बाराही देवी उहाँ गाईको गोठमा चाहिँ जानुभएछ। तसपश्चात जरसिङ बाजे चाहिँ गोठमा बसिराख्नु हुँदाखेरि बाजे मलाई बास दिन पऱ्यो बाजे, म यति सानो नानी, म अहिले कहाँ जान्छु र भन्नुभएछ छाब्दी बाराही देवी माईले चाहिँ। तपश्चात जरसिङ बाजेले भन्नुभएछ होइन नानी यस बेला कहाँ जाने, अब यस बेला अब मसँग खानेकुरा पनि केही पनि छैन, बास त बस, म पनि ओढ्ने ओछ्याउने केही पनि छैन, म चाहिँ यही गाईको चाहिँ गोठमा एउटा चाहिँ दाउरा मुढो बालेर चाहिँ मुढोको ताप तापेर बसिरहेको छु नानी, बस बास बस भन्दाखेरि छाब्दी बाराही देवी होइन बाजे, म छाब्दी बाराही देवी जुन उहाँले चाहिँ पहिला चाहिँ यही कुण्डलमा माछा मार्ने चाहिँ गर्नुहुन्थ्यो अरे, होइन बाजे म तल जुन तपाईँले माछा मार्ने चाहिँ जुन कुण्ड छ त्यो कुण्डमा म चाहिँ छाब्दी बाराही देवी भएर म चाहिँ त्यहाँ शिलामा प्रकट हुनेछु बाजे, तपाईँले मेरो साँझ बिहान पूजाआजा गरिदिनुहोस् र एकादशी औँसी म गुफा बस्छु, एकादशी औँसीमा चाहिँ मेरो चाहिँ पूजा चाहिँ नगर्नुहोस् बाजे है भनेर चाहिँ उहाँ चाहिँ 4 कदम चाहिँ पछि हट्नुभएछ, त्यहाँ अल्पिनु भएछ। त्यसपछि बाजे चाहिँ एकदम चिर निन्द्राबाट चाहिँ बिउज्या जस्तो भएर झसङ्ग झस्किनु भएछ। र मैले आज यो के देखेँ यस्तो, मैले चाहिँ अब निन्द्रा सुतौँ भने अब त्यो रात परेको छैन होइन, अब त्यसपछि रातभरि त्यही कुरामा चाहिँ खुल्दुली खुल्दुली आएर चाहिँ भोलि बिहान एकै बिहान आएर चाहिँ यहाँ चाहिँ हेर्न आउँदाखेरि चाहिँ जुन उहाँले चाहिँ माछा मार्ने क्रममा एउटा चाहिँ ढुङ्गा चाहिँ पल्टाउने ढुङ्गा एउटा चाहिँ शिला भएर चाहिँ एकदम अडिग भएर चाहिँ अलिक चम्किलो अर्कै खालको ढुङ्गा चाहिँ त्यहाँ उहाँले देख्नुभएछ। त्यस ढुङ्गालाई पनि अझै कहिले नदेखेको चाहिँ यहाँको चाहिँ छाब्दी बाराही दिन जुन चाहिँ मेन माछा उहाँले भन्नुहुन्थ्यो चाहिँ गोल्डन कलरको सुनको टिका लगाएको भन्नुहुन्थ्यो होइन, त्यस माछा चाहिँ बेरेर बसेको चाहिँ उहाँले देख्नुभएछ। अचम्म मानेर एउटा चाहिँ लट्ठीले चाहिँ यसो गएर चाहिँ छुन खोज्दाखेरि चाहिँ त्यहाँबाट सल्लाह भित्र पस्नुभएछ। र त्यसपश्चात उहाँले चाहिँ ओहो जुन चाहिँ एउटा नानीले मलाई चाहिँ एउटा चाहिँ दीक्षा दिनुभएको थियो त्यो साँच्चीकै रहेछ भनेर चाहिँ उहाँ चाहिँ उहाँकै नाममा चाहिँ छाब्दी बाराही देवीको नाममा उहाँले आजसम्म र हामीहरू चाहिँ उहाँको दर्शन पऱ्यो, हामी चाहिँ उहाँको दर्शन आजसम्म चाहिँ उहाँको छाब्दी बाराही देवीको नाममा चाहिँ हामीले पूजाआजा गरिरहेका छौँ। र यहाँ चाहिँ भक्तजनको किन यति साह्रो चाहिँ अब भक्तजनहरू आउनुहुन्छ त भन्दाखेरि यहाँ चाहिँ एउटा शक्तिपीठ हुन्छ, छाब्दी बाराही देवी एउटा सत्य देवी हुनुहुन्छ। उहाँले चाहिँ उहाँको चाहिँ आएर चाहिँ भक्तजनहरूलाई कसैलाई चाहिँ त्यस्तै चाहिँ दुःख पिर मर्का परेको बेला उहाँलाई सम्झेर चाहिँ भाकल गर्नुभयो भने उहाँले चाहिँ भाकल पुरा गर्नुहुन्छ। र हामीले पनि कसरी थाहा हुन्छ भने अब भाकल गर्नुहुन्छ पहिला आएर चाहिँ, पछि चाहिँ भाकल पुरा भएपछि मेरो चाहिँ यस्तो भाकल गरेको थिएँ, मेरो भाकल पुरा भयो भने फेरि फिर्ता चाहिँ उहाँले चाहिँ बुझाउन आउनुहुन्छ। यसरी नै भक्तजनहरूले चाहिँ एउटा आस्था र एउटा सत्यको देवी चाहिँ छाब्दी बाराही देवी भएर भक्तजनहरू यहाँ चाहिँ हाम्रो यो जिल्लामा मात्रै नभएर हाम्रो अधिराज्य लगभग अधिराज्यभरि नै चाहिँ हाम्रो चाहिँ यो छाब्दी बाराही देवीले चाहिँ दर्शन गर्नलाई पूजाआजा गर्न आउनुहुन्छ। पुरानो कुण्ड भन्नाले पुरानो कुण्ड चाहिँ उतापट्टि छ होइन, यो चाहिँ त्यो पुरानो कुण्ड हामीलाई पनि थाहा भएन, त्यो चाहिँ अब हामीलाई चाहिँ त्यो बाजेले चाहिँ पहिले यहाँ देखाउनुहुन्थ्यो।
हजुर,
यहाँ चाहिँ अब छाब्दी बाराही देवी भनेर चाहिँ एउटा चाहिँ त्यो खालको माछा पनि अहिले पनि छ, जस्तो त्यो माछा चाहिँ लामो होइन कलर कलरको छन्, त्यो सुने टिका लगाएको माछाको चाहिँ उसको पनि दर्शनतानहरू अहिले पनि बेला बेला निस्किराख्नुहुन्छ होइन। अनि उसैलाई चाहिँ यहाँको मेन देवीको रूपमा चाहिँ पुज्ने गर्नुहुन्छ। चाहिँ मूर्ति चाहिँ ठ्याक्कै कस्तो हो भने हजुरको चाहिँ देवी मत्स्य अवतार देवी हुन्। मत्स्य अवतार देवी भनेको चाहिँ तपाईँको आदि शरीर देवीको भयो, आदि शरीर चाहिँ माछाको भयो, त्यही भएर मत्स्य देवी मत्स्यगन्धा पनि भन्नुहुन्छ उहाँलाई होइन, त्यही भएर चाहिँ मत्स्य देवी अवतार हुनु उहाँ चाहिँ।
हाम्रो चाहिँ जुन चाहिँ छाप्दी बराई देवी एउटा बालिकाको रूपमा धारण गरेर चाहिँ जर्सिङ आले बाजेको गोठमा गएर चाहिँ हामी उहाँको जर्सिङ आले बाजेको दर्शन तान पऱ्यो हामी। अहिले हाम्रो म चाहिँ दसौँ पुस्तामा छु। अहिले दसौँ पुस्तामा हामीले चाहिँ अहिले पूजा गरिरहेको छौँ उहाँकै नाममा चाहिँ। र यसरी नै अब चाहिँ साँझ बिहान उहाँकै नाममा चाहिँ उहाँकै चाहिँ अब जसरी अब भक्तजनहरूबाट आएको चाहिँ आय आर्जनबाट यो सबै मन्दिरहरू चाहिँ अब मर्मत गर्ने र नयाँ संरचनाहरू बनाउने। अहिले चाहिँ विकास कोष पनि स्थापना भएको छ, उहाँले विकास कोषले पनि हेर्नुहुन्छ, उहाँको समितिहरू सबैले हेर्नुहुन्छ। र त्यसरी नै हाम्रो चाहिँ यहाँको चाहिँ मर्मत गर्ने चाहिँ बाहिरबाट भनेको अब अलिअलि चाहिँ यसो आउन आउँछ, तर प्रयत्न त हुँदैन। तर अहिले हामीले अब यो मन्दिर बनायो, अहिले प्रदेश सरकारबाट केही रकम आएको थियो भने आन्तरिक स्रोतबाट पनि यो ठुलो मन्दिर चाहिँ लगभग 85 लाखको मन्दिर बनायो अहिले हाम्रो यहाँको आन्तरिक स्रोतबाट। अब यो जस्तो अब हजुरको यो चाहिँ अब यो पानी पनि यही खोलाको पानी होइन, फेरि यो छुट्टै पानी हो।
ए
फेरि यो तपाईँको कस्तो हुन्छ भने अब तपाईँको यहाँभन्दा लगभग 1.5 किलोमिटर चाहिँ ठुलो छहरा छ होइन, त्यो छहराबाट खसेको पानी डाइरेक्ट यहाँ कुण्डमा निस्किने हजुर, तपाईँको चाहिँ यहाँ कुण्डमा निस्किने हो।
ए
र चाहिँ अब अलिकति यहाँ छाप्दी बराई नाम कसरी बस्यो त भन्दाखेरि हाम्रो मगर भाषामा पनि अलिकति यो फेरि कस्तो भने जोडिएको छ कि हजुर।
हजुर।
हाम्रो मगर भाषामा अब छाँगालाई छाँगा भइहाल्यो, पानीलाई डी भन्छ।
ए ए छब्दी।
अनि हजुर छाप्दी भनेपछि यहाँ चाहिँ छाप्दी भयो, पछि चाहिँ छाप्दी बराई देवी यहाँ उत्पत्ति भएपछि होइन, हुनुभएपछि चाहिँ छाप्दी बराई हजुर यसरी चाहिँ नामाकरण भएको छ।
हजुर हजुर।
यो चाहिँ अनि अलिकति हाम्रो मगर भाषामा पनि अलिकति यो चाहिँ मिसिएको छ भनौँ न, त्यस्तो छ हजुर यो। अब जस्तो अब कुनै बच्चाको चाहिँ अब बक्किया फुलेन होइन, बक्किया नफुलेपछि अनि भाकल गरेर चाहिँ अनि यो कुण्डमा चाहिँ नि डुबाएपछि उसको चाहिँ क्रमशः चाहिँ उसको चाहिँ बक्किया फुट्छ हेर्नुहोस् होइन। यो चाहिँ अब कति चाहिँ अब डुबाएर गएपछि बक्किया फुटेपछि अनि आएर पनि ल बाबु चाहिँ यो बाबु मेरो चाहिँ यहाँ चाहिँ डुबाएको थिएँ, भाकल गरेको थिएँ, बोल्यो अहिले चाहिँ राम्रो बोल्छ भन्ने चाहिँ उहाँहरूले पनि यसरी नै भाकल चाहिँ फेरि बुझाउन आउनुहुन्छ। 11 महिना भन्नु साउन महिना त पूजा चल्दैन यहाँ त, 11 महिना चाहिँ यति नै एकादशी औँसी र साउन महिना बाहेक अरूमा चाहिँ यति नै चाहिँ पूजाआजा चाहिँ अथवा भक्तजनहरूको चाहिँ आउनुहुन्छ। भक्तजनहरू
यहाँ के के बलि दिनुहुन्छ हजुरहरूले?
बलिमा हाम्रो चाहिँ यहाँ चाहिँ अब बोका होइन, अनि कुमारी पाठी, भाले, अब पञ्चबली गर्नुभएको छ भने 5वटा बलि पुऱ्याउँदाखेरि त्यही किसिमको चाहिँ राँगो पनि चढ्छ, भेडा पनि चढ्छ होइन, त्यसरी नै गर्छन्।
ए।
अब मुख्यतया त बोका र कुखुरा भाले।